युक्रेनसँगको युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको छवि बलियो देखिएको छ। जनताले उनलाई न कसैसँग डराउने न झुक्ने राजनीतिज्ञको रूपमा हेरेका छन्। 69 वर्षीय भ्लादिमिर पुटिनको बारेमा जान्ने जो कोही चकित पर्छन्। उनी मार्शल आर्ट खेल जुडोमा पनि ब्ल्याक बेल्ट हुन्। उनको नीतिमा आक्रामकता र चलाखीपन पनि देखिन्छ। यो खेलका दुई गुण हुन्। युक्रेनको मुद्दामा अमेरिका लगायत युरोप एकजुट हुँदा पनि पुटिन पछि हट्न तयार छैनन्। भ्लादिमिर पुटिनको पूरा नाम भ्लादिमिरोविच पुटिन हो। 7 अक्टोबर 1952मा जन्मेका भ्लादिमिर पुटिनलाई रुसका सबैभन्दा लोकप्रिय र सफल राजनीतिज्ञहरूमा गनिन्छ। सन् 2012 मे 7 देखि रुसको राष्ट्रपति पदमा रहेका पुटिनलाई 2018को चुनावमा 75% भन्दा बढी जनताले मन पराएका थिए। उनी विश्वको सबैभन्दा बढी समय देशको कार्यकारी प्रमुख पदमा बस्ने व्यक्तिको रूपमा पनि चिनिन्छन्। उनीभन्दा लामो समय यसरी देशको कार्यकारी प्रमुख पदमा बस्न पाउने भाग्यमानी अहिलेसम्म कोही छैनन्। तर पश्चिमा राष्ट्रहरूले रुसले राष्ट्रपति चुनावमा धाँधली गरेको आरोप लगाउँदै आएका छन्। यसअघि पुटिन सन् 2000देखि 2008सम्म रुसका राष्ट्रपति, सन् 1999देखि 2000 र सन् 2008देखि 2012सम्म रुसका प्रधानमन्त्री पनि थिए। प्रधानमन्त्रीको रूपमा आफ्नो कार्यकालमा पुटिन युनाइटेड रसिया पार्टीको अध्यक्ष पनि भइसकेका छन्। निकै चर्चामा आइरहने नेता भए पनि पुटिनका बारेमा केही यस्ता तथ्यहरू छन् जुन सबैलाई थाहा नहुन सक्छ। आज म यस भिडियोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका 10 रोचक तथ्यहरूका बारेमा बताउन गइरहेको छु। नम्बर 1, भ्लादिमिर पुटिन तत्कालीन सोभियत संघको जासुसी निकाय केजीबीका जासुसका रूपमा कार्यरत थिए। सन् 1991मा राजीनामा दिनुअघि केजीबीको जासुसका रूपमा उनले 16 वर्ष काम गरेका थिए। केजीबीमा विदेशी जासुसी अधिकारी रहेका उनी लेफ्टिनेन्ट कर्नेलको पदसम्म पुगेका थिए। नम्बर 2, भ्लादिमिर पुटिन जर्मन भाषामा निपुण मानिन्छन्। केजीबीमा काम गर्ने क्रममा सन् 1985देखि 5 वर्ष पूर्वी जर्मनीमा बिताएका पुटिनले त्यहाँ रहने क्रममा जर्मन भाषा सिकेका थिए। उनको जर्मन भाषामा निपुणताको जर्मन पत्रकार तथा राजनीतिज्ञले पनि प्रशंसा गर्ने गरेका छन्। त्यसबाहेक कहिलेकाहीँ उनले जर्मन पत्रकारलाई जर्मन भाषामै पनि अन्तर्वार्ता दिने गरेका छन्। नम्बर 3, भ्लादिमिर पुटिन संसारको सबैभन्दा धनी रहेको हुन सक्ने अड्कलबाजी हुने गरेको छ। उनको सम्पत्तिको स्रोत केही नभए पनि ठूलो धनराशि उनको वा उनका साझेदारको नाममा रहेको हुन सक्छ। उनको कुल सम्पत्ति करिब 2 खर्ब अमेरिकी डलर बराबर रहेको हुन सक्ने अनुमान गरिन्छ। हरेक वर्ष अर्बपतिको सूची सार्वजनिक गर्ने अमेरिकी अखबारले समेत पुटिनको सम्पत्ति कति छ भन्ने थाहा नपाएर उनलाई अर्बपतिको सूचीमा राख्ने गरेको छैन। Number 4, Vladimir Putin martial arts धेरै नै मन पराउँछन्। मार्शल आर्ट्समा पनि उनी जुडोमा निकै राम्रो खेलाडी हुन्। किशोरावस्थादेखि साम्बो खेलमा रुचि रहेका उनले केजीबीमा काम गर्दा जुडो पनि सिक्न थालेका थिए। जुडोमा उनले ब्ल्याक बेल्ट समेत लिइसकेका छन्। कुशल जुडोका खेलाडी रहेका उनी बेला बेला सेतो पोसाक लगाएर जुडो खेल्दै गरेको तस्बिरमा समेत देखिँदै आएका छन्। नम्बर 5, रुसी राष्ट्रपति भए पनि पुटिन टाइपराइटरमा काम गर्छन्। सन् 2013 यता उनले टाइपराइटरबाट काम गर्ने गरेका हुन्। खासमा आधुनिक कम्प्युटरको प्रयोग गर्दा अमेरिका वा पश्चिमा मुलुकले रुसी राज्य सञ्चालनको गोप्य जानकारी चोर्न सक्ने भएकाले पुटिनले टाइपराइटरको प्रयोग गर्ने गरेका हुन्। नम्बर 6, सोभियत संघमा नास्तिक परिवारमा हुर्केका पुटिन निकै आस्थावान अर्थोडक्स इसाई हुन्। सन् 1990को दशक आफ्नी जीवनसाथीको सडक दुर्घटना भएको तथा घरमा आगलागी भएपछि पुटिन चर्च धाउन थालेका हुन्। त्यस यता उनी रुसी अर्थोडक्स चर्चप्रति निकै श्रद्धावान छन्। उनका नीति तथा कार्यक्रमलाई त्यहाँको रुसी अर्थोडक्स चर्चबाट पनि ठूलो समर्थन मिल्दै आएको छ। नम्बर 7, भ्लादिमिर पुटिनको व्यक्तित्व निकै नै हट्टाकट्टा छ। उनी कहिले जंगलमा शिकार खेल्न निस्किन्छन्, कहिले साइबेरियाको चिसो तालमा पौडी खेल्न। उनी कहिलेकाहीँ लडाकु विमान पनि उडाइरहेका हुन्छन्। त्यस्तै उनी मोटर स्पोर्ट्समा पनि निकै रुचि दिने गर्छन्। त्यो बाहेक पुटिन आइस हकी खेलमा पनि सहभागी हुँदै आएका छन्। रुसी सञ्चार माध्यमले उनका यस्ता अनेक गतिविधिबाट उनलाई निकै हट्टाकट्टा व्यक्तित्वका रूपमा प्रस्तुत गर्ने गरेको छ। नम्बर 8, भ्लादिमिर पुटिन निकै महँगो घडी लगाउन मन पराउँछन्। उनी 5 लाख अमेरिकी डलर बराबरको घडी लगाउने गर्छन्। उनले लगाउने कम्पनीको टर्बोग्राफ पोले मेरिट घडीमा 18 क्यारेट सुन रहेको छ भने घडीका डायल चाँदीको छ। त्यस्तै उनको घडीको फित्ता गोहीको छालाको बनेको छ। घडी नबिग्रियोस् भन्ने हेतुले उनी आफ्नो दाहिने हातमा घडी बाँध्ने गर्छन्। नम्बर 9, भ्लादिमिर पुटिन आफ्ना जनताको दुखेसो र गुनासो सुन्न हरेक वर्ष पत्रकार सम्मेलन आयोजना गर्छन्। पत्रकार सम्मेलनमा रुसका विभिन्न स्थानबाट गुनासो र समस्या लिएर उनलाई टेलिफोन आउने गर्छ। त्यसबाहेक पत्रकारहरूले पनि उनलाई विभिन्न प्रश्नहरू सोध्ने गरेका छन्। उनको यो पत्रकार सम्मेलनको समारोह निकै रोचक हुने गरेको छ। नम्बर 10, उनी कुकुर खुबै मन पराउँछन्। उनले घरमा केही कुकुर पालेका छन् भने विदेशी मुलुकका नेताहरूले पनि उनलाई कुकुर उपहार दिने गरेका छन्। त्यसबाहेक पुटिनले कुकुरलाई अरूलाई तर्साउनका लागि पनि प्रयोग गर्दै आएका छन्। यसै क्रममा सन् 2007मा जर्मन चान्सलर एन्जेला मर्केलसँग भेटवार्ता गर्ने बेला मर्केल कुकुरसँग निकै डराउने जान्दा जान्दै पनि पुटिनले कुकुर कोनीलाई पनि सँगै लगेका थिए। पुटिनले विश्वका अन्य नेताहरूभन्दा फरक आफ्नो छुट्टै मर्दाना छवि विकास गरेका छन्। उनको यो शैली रुसी मात्र होइन, अन्य देशका मानिसहरूलाई पनि आकर्षित गर्दछ। उनी यसअघि खुल्ला छाती र सनग्लास लगाएर घोडामा सवार हुनुका साथै हन्टर राइफल बोकेर लडाकु विमान उडाएको देखिएका थिए। उनका यी तस्बिरले निकै चर्चा पनि पाएको छ। यो थियो विश्वका अन्य नेताहरूभन्दा फरक आफ्नो छुट्टै छवि विकास गरेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको बारेमा 10 रोचक तथ्यहरू। उनको यो शैली रुसी मात्र होइन, अन्य देशका मानिसहरूलाई पनि आकर्षित गर्ने गर्दछ।